ख्रीष्ट येशूको जिउँदो अनि पवित्र नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज फेरि पनि यहाँहरूको समक्षमा परमेश्वरको वचन लिएर हामी आएका छौँ। आज विक्रम सम्वत 29 गते फागुन 2081 साल, अङ्ग्रेजी 13 तारिक मार्च महिना 2025 बिहिबार यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा justification by faith evangelistic media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत, साथै जय मसीह, नमस्कार। र आज हामी फेरि पनि हिजोको विषयलाई हामी क्रमश गर्नेछौँ। अन्तिम दिनहरूमा हाम्रो जीवन कस्तो हुनुपर्ने। अनि पहिला पत्रुस 4 अध्यायको 7 देखि 11 पदसम्म हामी हेर्दै थियौँ र आज पनि हामी त्यही विषयलाई हामी क्रमश गर्नेछौँ। हामीले हेर्दै थियौँ जसरी त्यो बालकलाई, त्यो जवान छोरीलाई आमाले छोडेर हजुरबाबाको घरमा छोडेर गएका थिइन् र फर्केर आउँदाखेरि उसको जिन्दगी बदलिएको थियो अनि ऊ तयारीको साथमा रहेको थिए। अनि त्यसरी नै जब प्रभु आउनुहुन्छ हाम्रो जीवन तयारीको साथमा रहन पर्छ भन्ने कुराहरू र हामी हेर्दै थियौँ। हामी अन्तिम दिनहरूमा होसियारी साथ जिउनु पर्ने, हैन, होसियारी साथ जिउनु पर्ने। अनि नोहाको विषयमा हामी हेर्दै थियौँ। नोहाले 120 वर्ष प्रचार गरे अनि त्यहाँबाट मानिसहरूले उसको प्रचारलाई विश्वास गरेनन् र सबैजना आफ्नो मोज मस्तीमा उनीहरू रहेका थिए। र अन्तिम दिनहरूमा हामी होसियारी साथमा रहनु पर्ने। अनि आज हामीले अर्को हेर्नुपर्ने दोस्रो विषय चाहिँ के छ भन्दाखेरि हामी चाहिँ प्रार्थनाको साथ रहनुपर्ने, सचेत भएर प्रार्थना गर्नुपर्ने। अनि त्यो चाहिँ 4 अध्यायको 7 पदमा बताएको छ। हामी अहिले यो संसारमा प्रार्थनामा हाम्रो जीवन बिताउनु पर्नेछ अनि परमेश्वरमा आँखा माथि उठाएर हेर्न पर्ने समय आएको छ। ख्रीष्टलाई हामीले आफ्नो जीवनमा निम्त्याउनु पर्ने, ख्रीष्टको वचन अनुसार हामी जिन्दगी हामीले जिउनु पर्ने हो। अनि सुसमाचारको निम्ति हामी अघि बढ्नु पर्ने है, प्रार्थनामा लाग्नु पर्ने, तयारीको साथमा बस्नु पर्ने हाम्रो जिन्दगी है। जब हामी मत्ती 25 अध्यायमा हामी त्यहाँ हेर्दछौँ, त्यहाँ 10 कन्याको बारेमा एउटा उखान प्रभुले भन्नुभएको छ। अनि त्यहाँ हामीले जब हेर्छौँ भने 10 कन्याहरू प्रभुको आगमनको निम्ति, आफ्नो दुलहाको आगमनको निम्ति उनीहरू तयारीमा बसेका छन्। अनि 5 जना चाहिँ एकदमै बुद्धिमान स्त्रीहरू थिए, बुद्धिमती स्त्रीहरू थिए। उनीहरूले आफूसँग तेल बत्तीमा भराएर लगेर गएका थिए। अनि फेरि पनि उनीहरूले एक्स्ट्रा तेलहरू पनि उनीहरू लगेका थिए। अनि प्रभुको निम्ति उनीहरू प्रभु आउनुहुन्छ भनेर उनीहरू पर्खिरहेका थिए। अनि जब प्रभु आउनुभयो अनि उनीहरूलाई प्रभुले ढोका खोलिदिनु भयो, हैन। अनि जब 5 जना स्त्रीहरू चाहिँ निर्बुद्धि स्त्रीहरू भनेर बताएको थियो, प्रभु आउनु हुँदाखेरि उनीहरू लट्ठ परेर निदाइरहेका कुराहरू हामी त्यहाँ देख्दछौँ र उनीहरूको तेल पनि सकिएको थियो। अनि उनीहरू ती 5 जनाहरूसँग उनीहरू फेरि तेल माग्न गए। अनि उनीहरूले भने, हामीसँग प्रशस्त तेल छैन र तिमीहरू पसले कहाँ गएर तेल माग किन भनेर उनीहरूले भने। पसले कहाँ गएर आउँदाखेरि प्रभु आइसक्नु भएको थियो। अनि उनीहरूले फेरि पनि प्रभुलाई भने, हाम्रो लागि ढोका खोलिदिनुहोस्, हामी आएका छौँ भन्दाखेरि अब ढिलो भइसकेको छ, तिमीहरूको लागि ढोका खोलिने छैन है। र हाम्रो जिन्दगी चाहिँ के छ भन्दाखेरि हामी तयारीको साथमा हामी रहनु पर्ने। अब कसरी तयारीको साथ रहने भन्दाखेरि अब यहाँ तेलका कुरो गरिएको छ। तेल हाम्रो लागि एकदमै आवश्यक छ हो। अब यो तेल हरेक विश्वासीको जीवनमा हुनुपर्ने कुराहरू। जब तेल हुन्छ बत्ती बलि नै रहन्छ। अनि पवित्र आत्माको तेल पनि हामीमा हुनुपर्छ। प्रार्थना र सचेत मनको भएर, शुद्ध मनको भएर उहाँको प्रतीक्षामा हामी रहन पर्दछ, तयारीको साथमा रहनु पर्नेछ।
है, तयारीको साथमा रहनु पर्दछ। अनि अर्को कुरो हामीले हेर्नु पर्दाखेरि 8 पदमा यसरी लेखेको छ, सबैभन्दा बढी एक अर्काप्रति तिमीहरूको प्रेम अटुट रहोस्, किनकि प्रेमले नै असंख्य पापहरू ढाक्दछ है। एउटा जोसिलोपन, अर्को कुरो बताएको छ जोसिलोपन है, हामी जोसिलो भएर जिउनु पर्ने है। अनि यहाँ अटुट भनेर बताएको छ, एउटा अटुट प्रेम भनेर बताएको छ। अब जो हामी पावलले पनि भन्दछन् प्रेम, विश्वास र आशा। अब यो तीनवटा कुराहरूमा प्रेम चाहिँ सबैभन्दा मुख्य कुरो बताएको छ है। अनि त्यसो हुँदाखेरि प्रेम हैन, प्रेम हुनुपर्ने छ हाम्रो जीवनमा हो। जोसको साथमा त्यसको साथसाथै हामीले प्रेम पनि गर्नुपर्ने, एक दोस्रालाई प्रेम गर्नुपर्ने, अनि एक अर्काप्रति अटुट प्रेम गर्नुपर्ने। अनि जुन प्रेमले चाहिँ आज हजारौंको पापहरूलाई चाहिँ, गल्तीहरूलाई चाहिँ, भुलहरूलाई चाहिँ ढाकछोप गर्दछ हो। अनि त्यसो हुँदाखेरि हाम्रो जीवनमा अटुट प्रेम है, कन्स्ट्यान्टली हैन प्रेम गर्नुपर्ने, अरूलाई क्षमा गर्नुपर्ने। मत्ती 6 अध्यायको 12 पदमा भएको जसरी हामीले अरूलाई क्षमा गरेका छौँ त्यसरी नै तपाईँले पनि हामीलाई क्षमा गरिदिनुहोस् भनेर है। अनि यो चाहिँ प्रभुको प्रेम चाहिँ कुनै कन्डिसन छैन, अनकन्डिसनली लभ भनेको छ हैन, बिना शर्तको प्रेम प्रभुले हामीलाई गर्नुभयो। अनि त्यो प्रेम चाहिँ हामीले अरूलाई पनि गर्नुपर्दछ। अनि अर्को कुरो के छ भन्दाखेरि हाम्रो जीवन चाहिँ जब 9 पदलाई हामीले हेर्छौँ भने बिना गनगन एउटाले अर्काको अतिथि सत्कार गर। यो के भनेको छ भन्दा परोपकारी, बेनोभोलेन्टली भनेर भनेको छ, अतिथि सत्कार, हस्पिटालिटी भनेर भनेको छ हैन। अनि जब फिलेमनको किताब 1 अध्यायको 2 पदमा हामी त्यहाँ पढ्यौँ भने हामी चाहिँ पावलले फिलेमनलाई भन्छन्, पाहुना कोठा मेरो लागि तयारी गर भनेर भन्दछन् हो। अनि त्यसो हुँदाखेरि हामीले अतिथि सत्कार गर्नुपर्ने, परोपकारी गर्नुपर्ने, सेवा गर्नुपर्ने हाम्रो जिन्दगी हुन्छ हो। अनि अन्तमा के बताएको छ भन्दाखेरि हामी चाहिँ विश्वास योग्यको साथमा रहनुपर्ने। 10 पददेखि हामी 11 पदसम्म पढ्यौँ भने यहाँ यसरी लेखेको छ, जसले जस्तो वरदान पाएको छ परमेश्वरको अनुग्रहका विभिन्न वरदान पाएका भण्डारे झैँ ती एक अर्काको निम्ति प्रयोग गर। यदि कसैले वचन बोल्दछ भने परमेश्वरको वचन बोले जस्तै त्यसले बोलोस्। यदि कसैले सेवा गर्छ भने परमेश्वरले दिनुभएको शक्तिद्वारा त्यसले त्यो गरोस्। यस हेतुले कि सबै कुरामा येशू ख्रीष्टद्वारा परमेश्वरलाई नै प्रशंसा होस्, उहाँलाई नै महिमा होस् र पराक्रम सदा सर्वदा होस्। आमेन है। स्पिरिचुअल गिफ्ट भनेर बताएको छ। अब के के वरदान प्रभुले तपाईँलाई अनि मलाई दिनुभएको छ, सो कुरालाई चाहिँ हामीले के गर्नु पर्यो, जोगाइराख्नु पर्यो हैन। अनि पत्रुसले पनि भनेको छन्, एउटा असल रेस्पोन्सिबल पर्सन, असल रेस्पोन्सिबल पर्सन भनेर भनेको छ। अनि त्यो दायित्व चाहिँ हामीले के गर्नु पर्यो, प्रभुको स्टेवर्ड हुनुको लागि विश्वासयोग्य बन्न पर्यो हैन, विश्वासयोग्य बन्नु पर्यो। अब यो अन्तको समयमा हामी जे किन नगरौँ, प्रभुको महिमाको निम्ति र उहाँको आगमनको प्रतीक्षाको निम्ति हामीले गर्नुपर्नेछ है। उहाँको अधीनमा रहेर, अनि उहाँको अधीनमा रहेर उहाँको आज्ञाहरू मानेर तयारीको साथमा हामी उहाँको प्रतीक्षा हामीले गर्नुपर्नेछ। त्यसो हुँदाखेरि हामीले हेर्दै थियौँ, हामी होसियारी साथ जिउनु पर्ने, अनि जोससित हामी जिउनु पर्ने, इमोसनली है, इमोसनली मात्र नभएर हामी ज्ञान होसको साथमा पनि हामी जिउनु पर्ने, प्रार्थना सहित हामी जिउनु पर्ने, अनि परोपकारीको रूपमा हामी जिउनु पर्ने, अनि विश्वासयोग्यताको साथमा हामी जिउनु पर्ने। र परमेश्वरले यहाँहरू सबैलाई धेरै धेरै आशिष र अनुग्रह गर्नु भएको होस्। आमेन। प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको वचनको लागि। तपाईँ आउँदै हुनुहुन्छ र यसर्थ हरेक विश्वासीलाई तपाईँ परमेश्वरले तयारी हुने मन र हृदय दिनुहोस्, ताकि हामीले हामी कसरी जिउनु पर्ने यो अन्तिम दिनहरूमा भन्ने कुराहरू तपाईँ प्रभुले हामीलाई केही न केही कुराहरू हामीलाई आशिष दिनुभएको छ। अनि एक दोस्रालाई प्रेम गरेर, अतिथि सत्कार गरेर, विश्वासयोग्यको साथ रहेर हामी अघि बढ्नु पर्नेछ। यसर्थ प्रभु तपाईँ परमेश्वरले हामीलाई प्रार्थना सहित जिउन तपाईँ प्रभुले हामीलाई सहायता गर्नुहोस्। प्रार्थना सहित जिएर तपाईँमा तयारी भएर अघि बढ्न सहायता गर्नुहोस्। माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।